आधा घन्टा भइसक्यो होइन, आधा घन्टा भइसक्यो तर पनि कुनै पनि साइन अफ सिम्टम आएन। प्लासेन्टा निक्लेको जुन जुन आउनुपर्ने थियो त्यो चाहिँ सिम्टम कुनै पनि आएन होइन। अनि त्यसपछि चाहिँ अब यो पेसेन्ट चाहिँ हाम्रोमा आइपुग्यो। अब आएपछि चाहिँ मैले उसलाई के एसेस गर्छु त भन्दाखेरि कति घन्टा भयो तपाईँको सुत्केरी भएको, अनि कहाँ गराउनु भयो, घरमा गर्नुभयो कि कहाँ गराउनु भयो भनेर सोध्छु होइन। अनि कतिवटा बच्चा महिलाहरू रिप्रोडक्टिभ हेल्थ हिस्ट्रीहरू सोध्नुपर्ने कुराहरू चाहिँ मैले सोध्छु। अब सोधिसकेपछि चाहिँ के गर्छु त भन्दाखेरि पेसेन्ट आइसकेपछि मैले उसको भाइटल साइनहरू मेजरमेन्ट गर्छु, कस्तो छ त कन्डिसन भनेर होइन। त्यो हेरिसकेपछि चाहिँ उसको अब म आइभी फ्लुइड जोड्छु, आइभी फ्लुइड जोडेर आरएल और एनएस जोड्छु होइन। त्यसपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ यो हामीले चाहिँ माने त्यस आइभी फ्लुइड खोल्दा नै हामीले चाहिँ होइन अब यो म्यानुअल रिमुभल प्लासेन्टामा चाहिँ पिपिएच हुन सक्ने चान्सेस हुने भएर चाहिँ त्यसको लागि नै भनेर चाहिँ हामीले चाहिँ ब्लड इन्भेस्टिगेसन नै खोलेरै पठाइहालेको हुन्छौँ होइन। त्यतिखेरको लागि भनेर ब्लड इन्भेस्टिगेसन पठायौँ। त्यसपछि चाहिँ अब हामीले यो भनेको त एकदम सेप्सिस हुने चान्सेस भयो नि त होइन। त्यही भएर चाहिँ अलवेज हामीले चाहिँ अब प्रोफाइल्याक्टिक एन्टिबायोटिक दिन्छ। प्रोफाइल्याक्टिक एन्टिबायोटिकमा हामी कि जेन्टामाइसिन कि 1 ग्राम एम्पिसिलिन कि 2 ग्राम चाहिँ sorry 2 gram ampicillin 1 gram cefazolin with plus metronidazole is compulsory होइन। त्यो चाहिँ हामीले प्रोफाइल्याक्टिकल्ली दियौँ। अब प्रोफाइल्याक्टिकल्ली त्यो एन्टिबायोटिक दिइसकेपछि चाहिँ अब चाहिँ हामीले हेर्छौँ होइन, कर्डलाई चाहिँ सरी अक्सिटोसिन हो अब। अनि अक्सिटोसिन चाहिँ उसलाई चाहिँ अब आइएम 10 IU दिइन्छ होइन, अक्सिटोसिन दिइन्छ। त्यसपछि दिइसकेपछि चाहिँ अब के गरिन्छ त कर्डलाई इन्सपेक्ट गरिन्छ, कर्ड कस्तो छ भनेर हेरिन्छ होइन। अनि त्यसपछि चाहिँ अब कसैले चाहिँ कर्ड बाँधेर आइसकेको हुन्छ होइन। त्यसपछि चाहिँ अब मैले चाहिँ कर्डलाई चाहिँ क्ल्याम्प गर्नु पऱ्यो होइन। पहिला नजिकै क्ल्याम्प गर्छु, मैले कर्ड क्ल्याम्प गरेँ है। कर्ड क्ल्याम्प गरिसकेपछि चाहिँ अब चाहिँ मैले यो हात कोन सेपमा बनाएर चाहिँ यसरी चाहिँ यसरी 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 चाहिँ यहाँ समातेर चाहिँ यसरी यसरी मैले हात। त्यसपछि चाहिँ अब हामीले चाहिँ होइन यति सबै जनरल कन्डिसन हेऱ्यौँ, प्रोफाइल्याक्टिक एन्टिबायोटिक दियौँ, त्यो सबै दिएपछि चाहिँ अब चाहिँ पेसेन्टलाई चाहिँ भनेर चाहिँ होइन हामीले चाहिँ अब पेरिनियल केयर गर्छौँ, सफा गर्छौँ। सफा गरेपछि हामीले चाहिँ अब कतिखेर पेसेन्टले पिसाब फेरेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ क्याथेटर इन्सर्ट गरेर चाहिँ हामीले चाहिँ युरिन इन्ट्राई गर्छौँ होइन। अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ अक्सिटोसिन आइएम दिन्छौँ होइन। एक्सपल्सनको लागि चाहिँ आइएम अक्सिटोसिन दियौँ। दिइसकेपछि चाहिँ अब हामीले क्ल्याम्प गर्छौँ कर्ड क्ल्याम्प गरेपछि चाहिँ अब कोन सेपमा जस्तो बनाएर चाहिँ हामीले चाहिँ यसरी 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 इन्सर्ट गर्छौँ। इन्सर्ट गरेपछि जबसम्म चाहिँ यो जुन प्लासेन्टाको चाहिँ छेउमा किनारामा पुग्दैनौँ होइन, पुग्छौँ, त्यसपछि चाहिँ यहाँको हात छोडेर चाहिँ अब चाहिँ हामीले यहाँ सपोर्ट गर्नु पऱ्यो युटेरसमा होइन। अनि यहाँ सपोर्ट गरेर चाहिँ अब के गर्ने त भन्दाखेरि यो के भन्छ गोटो उप्काए जस्तो गरेर बिस्तारै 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 उप्काउने होइन। उप्काएपछि चाहिँ अनि त्यसपछि बिस्तारै यो back and forth back and forth back and forth उप्काउने, back and forth back and forth उप्काउने। यो सबै उप्कियो। उप्किसकेपछि यसलाई अलिकति छेउमा यतापट्टि लिएर आउने, सर्भिक्ससम्म यतापट्टि लिएर आउने। त्यसपछि यहाँ कुनै मेम्ब्रेनहरू अरू केही बाँकी भएको रगतहरू केही बाँकी छ भने सर्लक्क यसरी सोरेर ल्याउने होइन। सोरेर ल्याइसकेपछि चाहिँ अब हाम्रो भनेको हामीले जसरी सिसिटी गरेर निकाल्थ्यौँ त्यस्तै केस भयो होइन। त्यसपछि अघि हामीले यहाँ क्ल्याम्प गरेकोलाई अलिकति माथि यहाँ क्ल्याम्प गर्छौँ अब हामीले। त्यसपछि हामी तान्छौँ, यसरी तान्छौँ तान्छौँ, अनि पहिला तल ट्र्याक्सन दिन्छौँ अनि माथि ट्र्याक्सन दिन्छौँ। त्यसपछि आइसकेपछि चाहिँ हामी यसलाई चाहिँ त्यतिखेर चाहिँ हामीले यसो सुप्राप्युबिकमा चाहिँ यसरी प्रेसर गरेर तानिरहेको हुन्छौँ। माथि तानेपछि चाहिँ यसलाई चाहिँ थोरै रोल गरेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसरी निकाल्छौँ। निकालिसकेपछि चाहिँ हामीले अब के गर्छौँ त भन्दाखेरि त यसको कम्प्लिटनेसहरू, कर्डको लेन्थहरू, कुनै लोबहरू छुटेको छ कि त्यो सबै हेर्छौँ होइन। अनि त्यसपछि अब इन बिट्विन अब तर यो त पिपिएच हुन सक्ने चान्सेस भयो नि त। प्लासेन्टा निकालेपछि चाहिँ अब यदि ब्लिडिङहरू छ भने चाहिँ अब हामीले चाहिँ इर्गोमेट्रिनहरू, प्रोस्टाग्ल्यान्डिनहरू होइन, ट्रान्जेमिक एसिडहरू के गर्न सकिन्छ ब्लिडिङ कन्ट्रोल गर्नको लागि त्यो दिइन्छ होइन। त्यो दिइसकेपछि चाहिँ अब के गरिन्छ त भन्दाखेरि अब ब्लिडिङ छैन भने चाहिँ अब के त निकाल्दाखेरि भेजाइनल सर्भाइकल टियरहरू केही छ कि हामीले चाहिँ इन्सपेक्ट गर्छौँ, बाइएनल एक्जामिनेसन गरेर चाहिँ हेर्छौँ र केही पनि छैन भनेपछि चाहिँ अब के गर्छौँ त भन्दाखेरि 20 IU oxytocin जोडिरहेको हुन्छ, ठ्याक्क अगाडि गरिन्छ कि निकालेपछि हामीले 20 IU oxytocin ड्रिपमा पनि जोड्छौँ कि अगाडि आइएम दिएको हुन्छ, फेरि ड्रिपमा पनि कन्टिन्यू गरिन्छ हामीले, एकैचोटि withhold गर्न भएन।
60 drop per minute.
अनि त्यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ फेरि एकचोटि सर क्लिन गर्छौँ, यसलाई चाहिँ पेरिनियल प्याड लगाइदिएर चाहिँ गरिन्छ। र त्यसपछि हामीले चाहिँ पेसेन्टलाई चाहिँ कम्फर्टेबली राखेर अनि हामीले चाहिँ अब भाइटलहरू चाहिँ मोनिटर गरिराख्नु पऱ्यो। 15 मिनट 15 मिनटमा हेर्नु पऱ्यो, 2 घन्टा, त्यसपछि आधा आधा घन्टा चाहिँ जस भाइटल चाहिँ मोनिटर गरिराख्नु पऱ्यो। भाइटल मोनिटर गरेर चाहिँ अब पेसेन्टको चाहिँ कम्प्लिकेसनहरू, प्युपेरियल सेप्सिसहरू, ह्यान त्यानहरूको कुराहरू भयो, यो सबै गरेर चाहिँ अनि यो सामानहरूलाई चाहिँ अब डिसइन्फेक्टेड गर्नको लागि चाहिँ गर्न सकिन्छ। है।